लिपुलेकको बाटो हुँदै प्रसिद्ध तीर्थस्थल मानसरोवर यात्राका लागि भारत र चीन सरकारबीच सहमति भएपछि फेरि नेपाली भूमि प्रयोगको विषयले चर्चा पाएको छ। काठमाडौँको मेयर हुँदा ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा झुन्ड्याएर वाहावाही पाएका बालेनले अहिले सरकारको नेतृत्व गरिरहेकै बेला चीन र भारतबीच यस्तो सहमति भएपछि थप चर्चा नहुने कुरै भएन। अझै अन्तर्राष्ट्रिय विषय पनि रहेको यो मुद्दामा यतिबेला नेपाल र भारतबीच पुनः कूटनीतिक वाकयुद्ध सुरु भएको छ, जुन विषयलाई लिएर चौतर्फी चासो समेत व्यक्त गरिएको छ। नेपाल सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई आफ्नो अभिन्न भूभाग भन्दै विरोध जनाएपछि भारतले नेपालको उक्त दाबीलाई आधारहीन भन्दै अस्वीकार गरेको छ। सन् 1816को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वको लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न अङ्ग भएको तथ्यका आधारमा सरकार अडिग रहेको बताएको थियो। साथै मन्त्रालयले भारत र चीन दुवै देशलाई कूटनीतिक माध्यमबाट आफ्नो स्पष्ट अडान अवगत गराइसकेको जानकारी दिएको छ। नेपालले उक्त विवादित क्षेत्रमा सडक निर्माण, विस्तार, सीमा व्यापार वा तीर्थाटन जस्ता कुनै पनि गतिविधि नगर्न भारतलाई आग्रह गर्दै आएको छ। मित्र राष्ट्र चीनलाई समेत यस विषयमा आधिकारिक जानकारी गराइसकिएको नेपालको विज्ञप्तिमा उल्लेख छ। उता नेपालले पठाएको कूटनीतिक नोटमा भारतले इतिहासकै सम्भवतः पहिलो पटक यति छिटो प्रतिक्रिया जनाएर भनेको छ, यो भूमि सन् 1954देखि नै कैलाश मानसरोवर यात्राका लागि प्रयोग भएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जैसवालले भारतले नेपालको क्षेत्रीय दाबीलाई एकपक्षीय र कृत्रिम विस्तारको संज्ञा दिँदै ती दाबीहरू ऐतिहासिक तथ्यको आधारमा नरहेको र स्वीकार्य नभएको बताएका छन्। यद्यपि भारतले नेपालसँगको घनिष्ठ सम्बन्धलाई मध्यनजर गर्दै सीमा सम्बन्धी विवादहरू वार्ता र कूटनीतिक मार्फत समाधान गर्न आफू सधैँ तयार रहेको जनाएको छ। यही विषयमा सरकारका प्रवक्ता समेत रहेका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले मन्त्रीपरिषद बैठकमा यो विषय छलफल नभएको भए पनि लिपुलेक नेपालको रहेको दावी गरेका छन्।
नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो, त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि जुन त्यहाँ सिमाना विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ, त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ। बाँकी दुई सरकार बीच सहकार्य हुँदै कुरा गर्ने विषय हो।
यता लिपुलेक नेपालको हो भन्ने तथ्य अस्वीकार गर्ने भारत सरकारको वक्तव्यप्रति श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले समेत आपत्ति जनाएका छन्। लिपुलेक नेपाली भूमि भएकाले भारत सरकारले यसो भन्न नमिल्ने उनको तर्क छ। साथै अध्यक्ष राईले सुगौली सन्धिले यो भूमि नेपालको हो भन्ने तथ्य उजागर गरेकोले भारत सरकारले त्यसो भन्न नमिल्ने तर्क गर्दै भारतले विगतमा पनि यस्तै भन्दै आएकोमा असन्तुष्टि जनाएका छन्।
भारतले त्यसो नभन्नुपर्ने हो, त्यसो नभन्नुपर्ने हो, त्यो भूमि हाम्रो हो।
दाबी पुग्दैन, दाबी प्रमाण पुग्दैन भन्दैछ भारतले।
उहाँले त त्यसै भनिराख्नु भएको पहिलादेखि, तर त्यो भूमि हाम्रो हो। 1816को सुगौली सन्धिले त्यो भन्छ। महाकाली नदीदेखि पूर्व हाम्रो हो।
लिपुलेक क्षेत्रलाई लिएर लामो समयदेखि दुई देशबीच विवाद रहँदै आएको छ। नेपालले ऐतिहासिक तथ्य, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान हुनुपर्ने माग गरिरहेको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमणको चर्चा भइरहेका बेला सतहमा आएको यो कूटनीतिक असमझदारीले दुई देशबीचको सीमा वार्तालाई थप चुनौतीपूर्ण बनाउने प्रष्ट देखिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।